Welcome back to my channel साथीहरू। आज चाहिँ हामी गोर्खाहरूको बाद्यवादन मादलको बारेमा जानकारी लिएर आएका छौँ। सँगसँगै कमला बराइलीको घरमा जसले खरी लाउने काम, चाटी फेर्ने काम अनि मादलको देखरेख गर्ने काम 47 इयर्सदेखि उहाँले यो अनुभव बटुलिनु भएको छ। उहाँ फिलहाल 67 इयर्स पुग्नु भएको रहेछ। उहाँको अनुभव मभन्दा अति नै जेठो छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गर्नेछौँ अनि बीचबीचमा मादलको बारेमा पनि जानकारी लिनेछौँ। लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।
दामी दामी दामी। यो चाहिँ नयाँ मादल, नयाँको चाहिँ कसरी पर्यो?
हजुर, नयाँ।
नयाँको यसको 4000 छ।
4000। ए खरी लाउनु पऱ्यो भने चाहिँ 10,000, ए 1400, 10,000। यहाँभरि चाहिँ हाम्रो उहिलेदेखि नै काम गरेको देखेको।
हजुर।
मादलमा खरी लाउनुहुन्छ। अनि अब तिहार आयो है, तिहार आयो, अलिकति बल गर्नु परिन्छ संस्कृति।
तिहार आयो, अब बल गर्नु पर्यो। हजुर, एक दुई दिन।
गर्नु त पऱ्यो नि, ल्याइसकेपछि त।
अब दुःख भएपछि के गर्नु भाइ, यस्तै।
यो दुःख भन्दा पनि म त यस्तो लाग्यो कि हाम्रो कल्चर जोगिने चिज हो, बुझ्नुभयो?
हजुर हजुर।
यो मादलसँग चाहिँ त्यो जोडिएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ। यो दुःख पनि होइन, यो त सम्मान गर्ने काम हो क्या। यो त्यो के भन्छ यस्तो त्यस्तो होइन, यसलाई चाहिँ जसले पाए त्यसले गर्छु भन्ने होइन, उसकोमा ज्ञान हुनु पऱ्यो, सिप हुनुपर्छ।
हुँदैन नि, हुँदैन।
बिचरा हाम्रो बढी।
यो मेरो बाजेले गर्थ्यो कि उता आमाको बाउले, मेरो आमाको बाउले गर्थ्यो।
ए हजुर, ए मामा, ए बाजे, मामा बाजे, ए
हजुर, मामा बाजे। अन्त त्यहाँबाट मैले चाहिँ सिकेको।
सिकेँ, अच्छा अच्छा, त्यत्तिकै बाजेकोबाट सिकेर है।
हजुर।
यो त अब हराइसक्यो नि, त्यो त अरू यो क्षेत्रमै छैन क्या, यो क्षेत्रमै छैन मादलको गर्ने।
हजुर,
पुरानो बिग्रिसकेको मादलहरू छ भने तपाईँले यहाँ ल्याउनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब 1400मा चाहिँ बढ्दो रहेछ है, 1400मा खरी लगाइदिएको।
खरीको मात्रै। हजुर, तालहरू लगाएको, तामा लगाएको त पर्छ नि निकै।
ए यो चाटी पनि लगाइन्छ,
हजुर, यिनीहरू सबै।
चाटी लगाएर खरी लगाएको मात्रै चाहिँ 1400 पर्यो।
हजुर,
ए
मादल चाहिँ गोर्खाहरूको अत्यन्तै लोकप्रिय बाद्यवादन हो। यसको प्रयोग बिना कुनै पनि सङ्गीत अधुरो रहन्छ। नेपाली या गोर्खाली सङ्गीतहरू अधुरो रहन्छ। गोर्खाहरूको इतिहासमा या नेपालीहरूको इतिहासमा मादलको प्रयोग मगर जातिले गरेका हामी पाउँछौँ अनि प्रथमबार मादल मगर जातिले नै बजाएको थियो भनेर इतिहासका तथ्यहरू हामी पाउने गर्छौँ। आउनुहोस्, दुई चार शब्द अझै उहाँकोबाट जानकारी लिउँ।
ब्याक साइडमा चाहिँ अर्को अलिक लाउनुहुन्छ है, कम्ती हुँदै कम्ती बनाउँदै, ए कम्ती बनाउँदै जानु पऱ्यो है,
लाउँदै लाउँदै राख्नुपर्छ। त्यो त मिल्दै नपर्छ।
तब चाहिँ ताल मिल्छ है।
हजुर, त्यस्तो मिहिनेत छ भाइहरू, हताश हुँदैन।
मिहिनेत छ नि।
यस्तोहरूले पनि घोट्नु पऱ्यो,
ए हजुर।
यस्तोले पनि घोट्नु पर्दो रहेछ बिचरा बढी। म त हराएछ, कहाँ गएछ भन्दै थियो अस्ति। गाइस आज चाहिँ हामीले यहाँ बडीलाई भेट्यौँ। मामा नाम के हो? कमला है। कमला के भन्छ तपाईँलाई? कमला विश्वकर्मा हुनुहुन्छ। अनि उहाँको हातमा
बधाई दिएको।
कमला बराइली पनि भन्दा पनि हुने रहेछ। यो चाहिँ चैनपुरै बिजनबारी भनिन्छ। अनि यहाँनिर चाहिँ तपाईँले यो मादलहरू भयो, यो मामला लगाइदिन्छ होला तपाईँको यो दुखी तबेला, नाल दुखी तबेला, ती सबैमा उहाँले खरी लाउनुहुन्छ। अनि यस्तो सिप चाहिँ सायद अरूको छैन होला है। त्यही कारण मेरो आज युनिक टाइपको भ्लग हुन्छ। उहाँलाई अलिकति सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँले आफ्नो त्यो सिपलाई जोगाइरहेको छ।
कृपया तपाईँहरूको मादल छ, नाल छ या कङ्गु छ, कुनै पनि खरीसँग सम्बन्धित बाद्यबादन छ भने उहाँकोमा आएर तपाईँहरूले खरी लगाएर या नयाँ बनाउन सक्नुहुन्छ। चाँटी पनि लगाइदिनुहुन्छ रहेछ। अनि सँगसँगै हुन्छ छालाहरू बिग्रिया हुन्छ नि त है,
हजुर, उयो छाला फुटेकोहरू।
छाला फुट्यो,
हजुर, त्यो पनि फेरिन्छ।
छाला फुटेको छ भने पनि बेरिदिनुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
ल, 66 मारेर यति हाल्नु असारको।
66 भने 67 सुरु भयो अब। 66, 67 भनेको 67 वर्ष पुग्नुभयो, 67 वर्ष। यो काम गरेको चाहिँ कति भयो
यो काम गरेर त
एराउन्ड? तपाईँको सानो कति 14-15 वर्षको हुँदाखेरि या 20 वर्षको हुँदा?
20देखिको हो यहाँ त।
20 वर्षदेखि लगाएको भनेपछि माइनस 67मा 20 गर्दाखेरि तपाईँको 47 भएछ, 47 इयर्स भएछ।
हजुर हजुर
मभन्दा बुढो। उहाँको सिप के अरे अनुभव चाहिँ एकदमै नमी। म अस्तिदेखि सोचिरहन्थेँ योपालि त निस्केको छैन भनेर नि।
हजुर।
औजार
पानी तातो पानी दिनु न, माथि छ।
कसलाई? ए मलाई पर्दैन। तपाईँ चाहिँ कहाँबाट आउनु भएको अरे? म तपाईँलाई पनि तान्दिनँ।
हजुर,
रिम्बिक? रिम्बिक कहाँनिर हुनुहुन्छ?
तपाईँको मिलन बस्ती।
मिलन बस्तीमा। यो मादलै बनाउनु यहाँनिर आउनु भएको है तिठारो।
हजुर, उहाँ पनि तपाईँको छोरी पनि मारेको बिहा भएको।
ए मारिभूमिमा आज।
अनि छोरी पनि माइत जाने रे, मादल पनि बनाउँदै छोरी पनि।
ए अन्त ए ए हजुर हजुर ठिकै ठिकै। त्यो म तल प्लेनको यो बेच्नु ल्याएकोहरू किन्छ, त्यसलाई पनि मादल भन्छ। त्यो कहाँ मादल हो है?
हजुर,
भैयाहरूले बेच्नु ल्याएको मादल भन्छ होइन नि त्यो।
अलिअलि खसी लगाइदिन्छ, टिङ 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 गर्दै भयो। हाम्रो नेपालीले मजाले पक्रिन्छ हो।
सक्यो।
उब्रियो।
यसले नै यस्तोले गर्नु घोट्नु पर्दो रहेछ नि त है
हजुर, अब खास पाङ्राले हो कि, तर पाङ्रा त खाइदिइहाल्छ सबै।
औजारहरू मध्येमा। ए त्यो खरीले खान्छ है। र पाङ्रा पनि आजकल त पाउँछ जङ्गलतिर हो, पाउँछ।
पाउँदैन।
पहिलाको जस्तो त्यो जङ्गल जङ्गल मान्छे पस्दैन आजकल कि।
हजुर,
त्यो शनि मन्दिरको त्यहाँ अलिक भित्ता माथितिर चढ्नुहोस्, त्यहाँ छ निकै ठुल्ठुलो जापमा छ।
यहाँ पारी
हजुर हजुर, बलडेङ्ग्रा पनि छ त्यहाँ, उयो पनि देखेको छु मैले आजकल त।
मैले भ्याइनँ भन्छ छोराले।
भनेपछि ज्ञान चाहिँ सिकाइरहेको रहेछ तपाईँसँग, यो सिप जाँदैन।
हजुर,
हजुर,
सिकाएको छु।
तपाईँसँग यो सिप जाँदैन भनेपछि कमसेकम सिकाइराख्नु भएको रहेछ।
हजुर,
यिनीहरूलाई पनि सिकाउनुहोस् है, नातिहरूलाई
हो, नातिले सिक्दैछ।
सिकाउनुहोस्। भाइ भाइ सिक्नुपर्छ है यस्तो ल, एकदमै साँच्ची। यो काममा नि पैसाभन्दा पनि सम्मान ठुलो छ यसमा। हामी गोर्खाहरूको
हुन्छ हुन्छ, बिहान 9 बजीतिर आउनु होला।
मगर बुढोले मादल धन्काएपछि के आउँछ अरे, तिहार दसैँ तिहार आयो भन्ने हो नि है। भदौदेखि मादल ढल्काउँथ्यो नि है पहिला, जरिब जनाउँथ्यो होइन, अब है सुरु भयो भनेर।
हो नि।
अनि यस्तो खिर झऱ्यो खरी झाइहाल्छ मातेर गरेर। अनि त्यो खरी मिलाउन जान्ने पनि हुनु पऱ्यो मिसिन।
ए गुँहेलाई पनि हुन्छ है।
हुन्छ नि, दामी।
तपाईँलाई
उनीहरूलाई त झन् दामी हुन्छ, कटहरको हुन्छ, कटहरको
दामी बस। हजुर रुख कटहर, यो रुख कटहर त जहीँ तहीँ छ, त्यसको पनि हुन्छ है।
हुन्छ नि।
तर खन्नु अब त्यो खोदल्नु चाहिँ पर्यो।
हजुर,
मेरो त त्यो मौरीको डुँडो बनाइदियो एउटा। यत्रो साइज अलिक ठुलो छ, यस्तो यस्तै खालको लाम्चेमा।
यहाँ माथि चिन्नुहुन्छ होला, हाँसे थामी भन्छ कि दामी छ अहिले।
ए भनेपछि चाहिँ कटहरको चाहिँ ओसिँदैन, खमारीको लामपातेहरूको चाहिँ
ओसिँदैन त, ओसिन्छ राति एक ओसिन्छ अलिक राति।
तपाईँले ल्याउनु भयो भने
ए अरू चाहिँ, तर कटहरको चाहिँ उयो हुँदैन, ओसिँदैन है।
ढुङ्गो पनि छ, त्यो ढुङ्गो दिएर अब लान्छु नि भन्दा पनि यो ढुङ्गो
अलि नराम्रो औरतहरू घरमा छ भने चाहिँ ट्याप्पै हुन्छ त्यो त,
के चाहिँ
दिन्छु हो, म यो मन पऱ्यो यो लान्छु भन्दा पनि तपाईँले
फुटेर पनि जोडिन्छ त्यो सिउरीको मादल।
तिनवटा ढुङ्गो।
चिउरीको माता
सिउरी,
ल्याउनु न ल।
सिउरी, सिउरी भन्ने चाहिँ माने चिउरी होइन, सिउरी
सिउरीको सिउरी
यसरी राखेर के गर्नु भयो?
अब है
त्यसले नराम्रो
मेरोमा चाहिँ एउटा छ, हजुर, त्यहाँको
मादलले है। हो नि, यो त विद्या हो नि त मादल भन्ने कुरा त।
अब ढुङ्गो चाहिँ यत्रै यत्रै हो।
अन्त पहिला पहिला त अन्त यो कतिजनाको छोराछोरी छैन, जयजन्म भएन भने नि यही मादल बजाएर मालश्री गाएर बचाउँथ्यो। यस्तो पो त यो त शक्ति चिज पो त।
पालन खेलेर पालन भन्थ्यो उहिले कि पालन खेल्थ्यो।
यसो गरेर बालन हुने यस्तो पो त यो चिज पो त, यसको महत्त्व डेन्जर
र नानीहरू कति वर्ष अब आएर पनि नानीहरू नभएको यो बालन खेलाउँदा चाहिँ हुन्थ्यो, एउटा भए पनि हुन्थ्यो।
हुन्थ्यो, हुन्थ्यो हो।
झोला चाहिँ
त्यो सत्यता थियो नि त।
हजुर
अहिले त अब मादलको त्यो भ्यालु जस्ट एउटा इन्स्ट्रुमेन्टको रूपमा लियो नि हो, तर त्यसमा आत्मीयता, दैविक शक्ति होइन, यसको त्यो छ नि, यसको वचनहरू, त्यो कुरोहरू चाहिँ बिर्साइपठायो है।
हजुर
हजुर,
अब जस्तै त्यो मादल जस्तै अब बोक्सीहरू डाइनी जो पनि छ त्यो छेउमा छ अरे के भने फुट्ने कुरा अब त्यो होइन, त्यो मादलको चाहिँ यस्तो शक्ति हुन्छ।
हजुर
एउटा त्यो बाजे बोजूहरूले देखेको कुरा अनि आज होइन यसरी सेयर गरेको हाम्रो घरमा खुबै मान्थ्यो यो कुराहरू।
सिउरीको ढुङ्गोले चाहिँ।
कतिलाई त बिमारी भएको छ भने पनि सुनाएर उयो गर्नेहरू हो है, यस्तो चिजहरू शक्ति भएको।
हजुर,
यो खरी चाहिँ के को बन्छ?
उहिलेको यो खरी इँटा उता भट्टीतिर इँटा पोलेको चुपको
ए इँटा भट्टीमा
सुक्खा फ्यालेर यो तोलाबाट पो दिन्छ त्यो त।
तोलामा पाउँछ है।
हजुर, तोलाको हिसाबले दिन्छ नि, यति हुन्छ अनि तोलामा कति छ।
इँटा भट्टाबाट जुन कालो पन्जो बनेको हुन्छ त्यसमा।
हेलो।
अनि यो गिलो चाहिँ के लगाएर गर्नुहुन्छ?
यो यता गमहरू लाउने।
ए दाजु, म त बिजनबारी आएको छु दाजु।
गम। ए गम बनाउँछौँ नि, त्यो बजारमा पाउने गम या आफै बनाउनुहुन्छ?
खरी मात्रै पाउनु थियो कि खरी पनि चाहिन्छ, थियो कि
हजुर, होइन ल्याउँछु।
आफै बनाउनुहुन्छ? ए त्यो फेभिकलहरू नै, त्यसले यो चाँटी ए
हजुर,
खरी झरेको
छालामा केही फरक पर्दैन?
पर्दैन।
पर्दैन, फरक पर्दैन। त्यसलाई अलिकति चाहिँ मिलाएर हाल्नु पर्यो भनेपछि, नत्र छेड परिजाने हुन्छ नि है।
हजुर हजुर, राम्रै बनाउनु रहेछ उहाँले त। तपाईँको नयाँ मादल कारोबार हो।
इलेक्ट्रिकको बल्ब पनि खेरो चाहिँ नजाँदो रहेछ यहाँ, तर यो प्रेसरको लागि चाहिँ अलिकति होसियार गर्नु पर्यो। यहाँनिर भाँडाकुँडा पनि पाउँछ, तपाईँहरूले भाँडाकुँडा पनि लिनुहोस्। इडली इडली चाँदीको भाँडा जस्तो देख्दैछ यहाँ, देखिन्छ तङ्बाको। यो चाहिँ जोडीमा कति पर्छ? जोडीको चाहिँ कति पर्छ यो?
यस्तो गोटाको हिसाबले यो गर्छ 520 रुपियाँ।
500 रुपियाँ गोटा, एउटाको 520 रुपियाँ।
हजुर, 520 रुपियाँ हो, 500 रुपियाँ।
ओके, भनेपछि 1000 परिहाल्यो।
हजुर
के अरे कति आधी किलो जान्छ होला यसमा?
हजुर, अनि गोटाको हिसाबले बेच्छौँ नि।
गोटाले तौलाइमा हुँदैन है। ए लु अब त त्यो लिनु त, म लिन्छु नि ल बिचमा ल। उहाँ नौमती बाजा पनि बजाउनु हुँदो रहेछ। अँ त्योसँग मिल्दो रहेछ।
मिल्छ नि, नौमतीमा आउँछ
हजुर हजुर हजुर। ए बर्दी भने यो पुरा हाम्रो उयसहरूसँगै।
बर्दी पिक्चर क्या यो दार्जिलिङ।
हजुर लु।
दामी मान्छे पाएछु मैले, बर्दी पिपल उयसमा पनि, पिक्चरमा, फिल्ममा पनि, त्यसमा पनि उहाँहरू हुनुहुँदो रहेछ।
एकनाथ सुब्बा हिरो नि है, रणवीर कपुर हिरो।
हजुर हजुर हजुर। ए बर्फीको बेला हो, औ बर्फी, अच्छा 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 अच्छा, ठिक छ ठिक छ। हजुर, पनि काम गर्दो रहेछ भाइ पनि खिचिराखिदिन्छु। पार्ट टाइम त सिकिहालेछ नि है। यति सिक्यो भने त जरी भोको हुँदैन, भोको हुँदैन।
हजुर, हो नि, हो नि, पक्का हो नि।
बाजे बोजूले हामीलाई जो सिकाएको हुन्छ त्यो कुरोलाई अलिकति ख्याल गऱ्यौँ भने भोको हुँदैन त।
नौमती सेटमा तपाईँलाई चाहिन्छ भने त्यस्ता कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई।
ज्यू ज्यू, म त्यहाँनिर लेखिदिन्छु, न तपाईँलाई त्यो उयो नै गरिदिन्छु नि अरे सबै जग्गामा।
हजुर, हुन्छ नि।
पहिला नि यो फेभिकलहरू हुन्थेन त्यति बेला चाहिँ, अन्त गम के को बन्थ्यो त्यति बेला?
मैदा।
मैदाको। ए मैदाको चाहिँ उसिनेर
हजुर, होइन, पकाएर मैदाको गम बनाएर।
पकाए, ए मैदाको हुन्थ्यो है।
बुढी, मादलको नाम हुन्छ नि है?
हजुर, हुन्छ।
के के हुन्छ नाम?
नाम भनेको मतलब कस्तो?
मादलको नाम
यो नाम, यसको नाम के?
ए ढुङ्ग्रोको?
ढुङ्ग्रोको नि।
ढुङ्ग्रोको अब लाम्पाते हुन्छ, गुइँयालो हुन्छ, कुल्ली हुन्छ, कटहर हुन्छ।
होइन, पश्चिमे मादल, चुड्के भन्छ नि त्यो, के के मादलहरू हुन्छ नि त थुप्रो।
हजुर हजुर हजुर,
यो बुढौली मादल भन्छ।
त्यो भएको बुढौली हो, त्यो झैँ झैँ बजेको चाहिँ बुढौली मादल हो।
हजुर, अघि ठुलो बजार।
अलिक यो तिखिलो बस्ने चाहिँ पश्चिमी भन्छ है, कि पश्चिमे भन्छ।
पश्चिमे।
अरू त के को हुन्छ
अरू त खै
त्यस्तो थाहा भएन।
थाहा।
पश्चिमीले बुढौली त्यस्तो चुड्के मादलहरू पनि हुन्छ नि क्या त, त्यो सानो खालको त्यो यस्तोमा राखेर बजाउने क्या, ट्याङ ट्याङ बज्छ नि, स्वर स्वर सानो हुन्छ नि क्या।
हजुर, त्यस्तै त हो यो।
त्यो चाहिँ सबै ज्ञान।